आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? आदरणीय दर्शक महानुभावहरू र देश विदेशबाट हेरिरहनुभएका मेरा बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णलाई हार्दिक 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 स्वागतम गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, मेरो कथा मेरो आफ्नै कथा। आज हामी यस्ता व्यक्तित्वलाई हामीले यस स्टेजमा चाहिँ आमन्त्रण गरेका छौँ, हाम्रो कार्यक्रममा उपस्थिति बनाएका छौँ। उहाँ हुनुहुन्छ राजनीतिक कर्मी, समाजसेवी, युवा व्यक्तित्व हुनुहुन्छ। उहाँको लागि हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ एकजना राजनीतिक कर्मी पनि हुनुहुन्छ, एउटा युवा व्यक्तित्व पनि हुनुहुन्छ। समग्रमा देशको अहिले जुन परिस्थिति छ, जस्तो परिस्थिति छ, त्यो परिस्थितिलाई कसरी निहालिराख्नु भएको छ यहाँले? मैले राजनीतिक विषयवस्तु सोधेँ यहाँलाई सुरुमै।
यति बेला देश अस्थिरतातिर धकेलिएको अवस्था छ। देशमा चाहिँ अब बहुदलीय व्यवस्था धेरै दलहरूले चलाउने भएकोले कहिले स्थिर नभइसके पछाडि देश चाहिँ एउटा नयाँ दिशातिर जानुपर्नेमा पुरानो दिशा अथवा हामी चाहिँ के अरे नयाँ खोज अनुसन्धानतिर जानुपर्नेमा पुरानो देश डुबाउने जस्तो चाहिँ देश ऋणमा डुबाउनेतिर, देशलाई सङ्कट गर्नेतिर गइराखेका छौँ। त्यो भनेको अस्थिर राजनीतिको कारणले।
यो मैले तपाईँलाई अलिकति रोक्न खोजेँ, जुन अस्थिरताको कुराकानी तपाईँले गरिराख्नु भएको छ, यो राजनीतिक अस्थिरता निम्तिनुको कारण के छ? जसरी तपाईँलाई मैले भने नि, अलिकति प्रश्नहरू पनि गर्न ठाउँमा रहन्छ। जस्तो वाम एकता होइन, एउटा कम्युनिस्टहरूको एकता थियो, एउटा विश्वमै चाहिँ एउटा यसले चाहिँ सन्देश दिइरहेको थियो कि विश्वमा चाहिँ एउटा कम्युनिस्ट आन्दोलन चाहिँ अलि विचलन भएको अवस्थामा नेपालमा चाहिँ कम्युनिस्टहरू एकजुट भएको अवस्थामा र दुई तिहाई बहुमत पनि दिएको थियो जनताले। जुन पछिल्लो समय आउँदाखेरि नेपालमा पनि त्यो कायम हुन सकेन र अस्थिरता कायम भयो भन्ने कुराहरू छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? एउटा नेकपा एमालेका त्यो तत्कालीन त्यतिखेरको अवस्थामा तपाईँ पनि एउटा जिल्ला सदस्य उदयपुर जिल्लाको हुनुहुन्थ्यो, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ? यो अस्थिरता हुनुको कारण चाहिँ के होला?
यो अस्थिरता हुनको कारण चाहिँ अब एक अर्काबिच चाहिँ विश्वास जसरी हुनुपर्थ्यो नेताहरूमा, त्यो नेतृत्वमा, केन्द्रीय नेतृत्वमा त्यो नभएर र यो सम्झौता जसरी भएको थियो, जतिखेर हामी एकताको अवस्था भइराखेको थियो त्यतिखेर जे जे सम्झौता भएको थियो त्यो हुबहु कार्यान्वयन नभइसके पछाडि यो चाहिँ अहिलेको अवस्थामा आइपुगेको, नेकपा आफ्नो चाहिँ उसमा आइपुगेको अवस्था हो।
भनेपछि नेतृत्व तहले, केन्द्रीय नेताहरूले चाहिँ यो सम्झौता उल्लङ्घन गरे, यहाँको भनाइ त्यो यहाँ कार्यकर्ता पङ्क्तिप्रति यो नैराश्यता छ कि छैन?
हो। अनि त्यो जसरी उत्साहका साथ अगाडि बढिराखेको थियो कार्यकर्ता पङ्क्ति, अहिले तपाईँ नेकपा एमालेमा पनि हेर्नुहोस्, माओवादी केन्द्रमा पनि हेर्नुहोस्, तपाईँले नैराश्यता छ। यसलाई के कसरी जाने भन्ने खालको चाहिँ वातावरण बनाएर अगाडि नेतृत्व त बढेको छ, तर यो टुटफुटको कारणले कार्यकर्ता नैराश्यता छाएकै छ।
अलिकति त्यो नैराश्यता कार्यकर्ताहरूमा गाउँघरमा देखिन्छ। त्यसले अब जस्तो अब अहिले नेकपा फुटेर अब अथवा अदालतद्वारा नै त्यो चाहिँ कार्यान्वयन नभएको भन्ने कुराहरू जुन आयो र जुन पहिले अवस्थामा नेकपा माओवादीलाई फर्काइदिए, नेकपा एमालेलाई आफ्नो ठाउँमा फर्काइदिए, यो परिस्थिति बनिरहँदाखेरि अब 6 महिनापछि फेरि पुनः होइन अब चुनाव हुँदैछ, तपाईँलाई कस्तो लाग्छ? यो चाहिँ कम्युनिस्टहरूबिचको टुटफुट हुँदाखेरि नेपाली कङ्ग्रेसले त्यो अब बहुमत ल्याउन सक्ने क्षमता, उसको क्यापेसिटी अहिले बनेको छ कि छैन जस्तो लाग्छ यहाँलाई?
अब त्यो त भाइ फुटे गवार लुटे भन्छन्। अब त्यो बहुमतै त नआउला, तर पनि केही सिट उहाँहरूको बढ्ने देखिन्छ। अब चाहिँ के अरे दुई तिहाई
देशको ठुलो पार्टी बन्न चाहिँ सक्ने सम्भावना छ,
देशको ठुलो पार्टी बन्न सक्ने सम्भावना देखिन्छ।
भनेपछि अब अलिकति मैले यो राजनीतिक विषयवस्तुलाई छोडिदिएँ, मैले अलिकति तपाईँलाई राख्न गएँ। तपाईँ एउटा युवा मान्छे हुनुहुन्छ, युवा व्यक्तित्व हुनुहुन्छ, राजनीतितिर कसरी मोह बढ्यो हजुरको?
म एउटा चाहिँ पढ्दै थिएँ, पढ्दा पढ्दै उहाँहरूसँग नेकपा माओवादी केन्द्र, अहिले जुन नेकपा माओवादी केन्द्र छ, उहाँ साथीहरूसँग भेट भयो। भेट भइसकेपछि त्यहाँको विचार जस्तो समानता, स्वतन्त्रता, समावेशी चाहिँ प्रजातन्त्र होइन, गणतन्त्रका कुराहरू लिएर जसरी आयो, जसरी दलितका मुद्दा, जनजातिका मुद्दा, महिलाका मुद्दा जसरी उठाउनु भयो, त्यो मुद्दा मलाई अत्यन्तै मन पर्यो। त्यस पछाडि म चाहिँ नेकपा माओवादीमा त्यतिखेरदेखि लागेको हुँ।
राजनीतिक हिसाबले नेकपा माओवादी चाहिँ एउटा पार्टीको हिसाबले मात्र नभनौँ, राजनीतिक हिसाबले, राजनीतिक मुद्दाको हिसाबले चाहिँ नेकपा चाहिँ एउटा सबैभन्दा बेस्ट पार्टी हो नेपालको राजनीतिमा भन्ने यहाँलाई लाग्छ?
हो, एकदम बेस्ट पार्टी हो।
किन चाहिँ जसरी उहाँले 10 वर्ष जनयुद्ध गर्नुभयो र पछिल्लो कदमहरूमा त्यस्तो मुद्दाहरू छोड्दै गएको देखिन्छ होइन, कतिपय कुराहरू त्यो जनमानसमा देखिन्छ तर प्रभावकारी हुन नसकेको हो कि यसको नेतृत्वको केही कमी कमजोरीको के हो यसलाई?
होइन, यो मुद्दाको हिसाबले त अहिले पनि माओवादी केन्द्र अगाडि नै हो। विभिन्न विभिन्न गर्दा पनि माओवादी केन्द्र विभिन्न तरिकाले चौतर्फी आक्रमण गर्दा पनि आफ्नो मुद्दा एजेन्डा छोडेको छैन। तर जसरी हामी हिजो चाहिँ युद्धकालमा जसरी लडेका थिए, त्यो लडेका हामी चाहिँ कार्यकर्ता थियौँ। त्यही कार्यकर्ता जब शान्तिमा आइसक्यौँ, हामीमा पनि अब चाहिँ के अरे बजार मोह होइन, सहर प्रवेशको ऊ भयो होइन। पहिला पहिला चाहिँ गाउँ घेराउ सहर घेराउ हुन्थ्यो, अहिले चाहिँ पछाडि शान्तिकाल आएपछि सहर घेराउ गाउँ घेराउ भन्ने भएपछि हामी पुरै सहरमा केन्द्रित भयौँ। सहरमा केन्द्रित भइसके पछाडि हाम्रा अब पहिला युद्धकाल जस्तो रहेनन्। हामीलाई यहाँ समस्या हुँदै गए पछाडि हामी कोही चाहिँ आफ्नो चाहिँ के अरे आर्थिक स्थिति कमजोर, कोही कता कोही कता हुँदै गइसके पछाडि हामीले कता कता आफू राजनीतिक एजेन्डा भन्दा पनि हामी व्यक्तित्वको हिसाबले समाजमा अडिग रहन सकेनौँ। त्यो भएको कारणले चाहिँ यो माओवादी पछाडि पर्यो। हामी निरन्तर सुधारमा छौँ, किनभने हामीलाई त्यो यतिखेरसम्म जतिखेर माओवादी केन्द्रलाई पहिलो पार्टी बनाए त्योभन्दा पछाडि हामीले सबै कुरा उ गर्दा हामी कतै चाहिँ उल्लासमय भएर कतै चाहिँ
केही कमजोरी जस्तो लाग्दैन तपाईँलाई? जस्तो नेतृत्व तहको केही कमी कमजोरी छ जस्तो लाग्छ कि लाग्दैन भन्न खोजेको मैले प्रश्न।
होइन, मैले भनिसकेँ त, मैले भनिसकेँ। अब हामी भनेको नेतृत्व तह पनि त्यही भयो। नेतृत्व तह पनि अब जस्तो चाहिँ कस्तो भने अब हामीसँग जसरी हामी उ गरिराखेका छौँ त्यसरी नै नेतृत्व तह पनि हामीले जसरी जनताको घरमा हिजो गएर बस्थ्यौँ त्यसरी नबसी आफ्ना कोठा लिने, आफ्ना चाहिँ फ्ल्याट लिने, भाडामा बस्नेदेखि लिएर सब भइसकेपछि हामी काहीँ न काहीँ कतै न कतै बिग्रेका छौँ। हामी सुधारात्मक अवस्थामा छौँ, किनभने शान्ति प्रक्रियाको बाटो कसरी हामीले क्लियर गर्नुपर्ने त्यो थाहा भयो, त्यो चाहिँ हामीले क्लियर पहिल्यैदेखि गर्नुपर्थ्यो। त्यो क्लियर गर्न नसकेको कारणले हामी काहीँ न काहीँ बिग्रेका छौँ, काहीँ न काहीँ चाहिँ हाम्रो कमजोरी छ, हाम्रो नेतृत्वको पनि कमजोरी छ। आज तपाईँ हेर्नुहुन्छ भने हाम्रो नेतृत्व सर आउँदा हामी कार्यकर्ताभन्दा पनि अर्को व्यक्तिसँग उसको निकटता देखिन्छ होइन। अब कस्तो देखिन्छ भने हाम्रो नेतृत्व आउँदा हामी अहिले पनि हामी गाउँमा बसाउँदैनौँ, सहरमा बसाउँछौँ। त्यसलाई चाहिँ हामी हाम्रो कमजोरीको रूपमा लिइरहेको छौँ। हामीले काहीँ न काहीँ सुधार्ने, हामीले कता चाहिँ त्यसलाई चाहिँ सुधारात्मक अवस्था लाने
यहाँले त्यति कुरा गर्नुभयो। अलिकति आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक। अलिकति मैले तपाईँहरूसँग आज चाहिँ राजनीतिक बहसको कुराकानी गर्दैछौँ। हरेक क्षेत्र र प्रविधि र सूचनासँग सम्बन्धित रहेर युवाको वर्चस्व रहने र हरेक राजनीतिक तह र तबकामा युवाको नेतृत्व भन्ने हामीले नाराको साथमा हामीले आज युवा व्यक्तित्व राजनीतिक विषयवस्तुलाई पनि उठान गरेका छौँ। धेरै साथीहरूले राजनीतिक विषयवस्तुलाई स्थानीय तहका राजनीतिक व्यक्तित्वहरूलाई ल्याएर तपाईँले कुराकानी गर्नु पर्यो भन्ने कुराकानी गरेको हुँदाखेरि आज हामीले नेकपा एमाले नेकपा माओवादी अथवा तत्कालीन त्यतिखेर नेकपा नेपाल कम्युनिस्ट पार्टीका चाहिँ तत्कालीन जिल्ला परिषद सदस्य हुनुहुन्छ कुलबहादुर कटुवाल, उहाँलाई चाहिँ हामीले आज कार्यक्रममा निमन्त्रणा गरेका थियौँ। उपस्थितिमा हामीले कुराकानी भइरहेका छौँ र अब अलिकति मैले उहाँको व्यक्तिगत पारिवारिक कथाहरू पनि प्रस्तुत गर्नेछु। म उहाँलाई अलिकति सोध्न चाहन्छु, हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा आमा हुनुहुन्छ, एउटा छोरी, दुईटा छोरा छन् अनि श्रीमती।
श्रीमती हुनुहुन्छ। अलिकति मैले तपाईँले भने तपाईँको श्रीमती चाहिँ तपाईँभन्दा अगाडि नै माओवादीमा आबद्ध हुनुहुन्थ्यो भन्ने सुनिएको छ, कसरी थियो यो कुरा सत्यता हो कि होइन?
उनले अगाडि नै अलि सदस्यता ल्यायो।
लडाकु त होइन नि
लडाकु होइन, हामी यहाँ पढ्दै थियौँ, पढ्दा पढ्दै सदस्यता ल्यायो। पछाडि अब जाने भन्ने चाहिँ कुरा थियो। पछाडि 62 63को आन्दोलन भएपछि पूर्णकालीन भयो हामी।
तपाईँ कति वर्षको हुँदाखेरि चाहिँ राजनीतितिर होमिनुभयो? माओवादीमा जुन सदस्यता हुन्थ्यो त्यतिखेर शान्ति प्रक्रिया आएको थियो थिएन?
शान्ति प्रक्रिया मैले सदस्य लिन आएको थिइनँ। लगभग चाहिँ कस्तो थियो भने शान्ति प्रक्रियाको आन्दोलनका कुराहरू चल्दै थिए, मैले पनि एसएलसी दिएर मैले हिँड्छु भनेको थिएँ। अब त्यही बिचमा हामीले बिहा पनि गऱ्यौँ। त्यो भएको हो, शान्ति प्रक्रिया थिएन सदस्य।
कति सहज थियो त्यतिखेरको समयमा तपाईँलाई त्यो माओवादीमा प्रवेश गरेर माओवादीमा जनयुद्ध चलिरहेको अवस्थामा, चाहे त्यो 61 62को कुराकानी गर्नुभएको छ, 62 63मा त जनआन्दोलन भयो, शान्ति प्रक्रियामा आयो, तर त्योभन्दा अगाडिको सहज राजनीति गर्न माओवादीमा रहेर कति गाह्रो थियो?
होइन, त्यो त अब गाह्रै हुन्थ्यो, लुकेर गर्ने कुरा हो। सबैसँग सदस्य लिएँ भनेर हिँड्ने कुरा पनि थिएन। अब पढ्दा पढ्दै अब पढाइ पनि अगाडि बढाउनु पर्ने थियो। त्यो भएर सहज चाहिँ थिएन। सदस्य मात्रै ल्यायो हिँडेको, कार्यकर्ता भएरै हिँडेको चाहिँ होइन, कार्यकर्ता भएर हिँडेको शान्तिकाल पछाडि हो। त्यो भइसके पछाडि अब गाह्रै थियो त्यतिखेर सम्पर्कमा जाने, भेट्ला ओर्ला भन्ने गाह्रै थियो। तर एउटा खुसीको कुरा के थियो भने जहाँ जहाँ अप्ठ्याराहरू पर्छन् त्यसलाई समाधान गर्न चाहिँ सजिलो हुन्थ्यो त्यतिखेर। जस्तो गाउँघरका झगडाहरू, गाउँघरमा हुने चाहिँ परेका अन्यायहरू, त्यसलाई चाहिँ गाउँमै हल गर्न सकिन्थ्यो। अहिले जस्तो थिएन, अहिले जस्तो पुलिस धाउनु पर्ने यताउता गर्नुपर्ने चाहिँ थिएन।
जस्तो राजनीतिलाई अहिले धेरैजना व्यक्तित्वहरूले चाहिँ पेसागत रूपमा लिन्छन्, जस्तो राजनीति लागिसकेपछि अन्य व्यवसायहरू गर्नु पर्दैन, त्यहीँबाट चाहिँ खान पुग्छ भन्ने सेन्सले जुन राजनीति गरिरहेका छन्, उहाँहरू व्यक्तिलाई के भन्नुहुन्छ? तपाईँ एकजना व्यवसायी व्यक्तित्व पनि हुनुहुन्छ, राजनीतिलाई एउटा ठाउँमा राख्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ भन्ने कुरा आएको छ। राजनीतिलाई पेसागत रूपमा लिने व्यक्तित्वहरूलाई कसरी लिइराख्नु भएको छ? जुन राजनीतिमा एउटा पार्टीको सदस्य भएपछि अब भनौँ न हरेक क्षेत्रबाट उसलाई चाहिँ स्रोतहरू जुटिदिने, त्यसपछि दिइदिने, त्यसपछि उसले कुनै पनि जबहरू अथवा कामहरू अथवा कुनै पनि व्यवसाय नगरिरहेका व्यक्तित्वहरू जुन छन्, जुन नेताका पछि लागेर हिँडिरहेका देखिन्छ नि, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ राजनीति उनीहरू भित्रैदेखि उत्सुकता भएर समाजमा के गरौँ भन्ने सेन्सले आएका हुन् कि तिनीहरू, अथवा त्यत्तिकै नेताकै पुच्छर भएर जाने भन्ने सेन्सले आएका हुन्? त्यस्तो कस्तो लाग्छ? तपाईँ जुन एउटा व्यवसाय व्यक्तित्व पनि हुनुहुन्छ, राजनीतिमा होलिनुभयो, सानै उमेरमा होलिनुभयो, तर एउटा व्यवसाय पनि गरिराख्नु भएको हुनाले मैले यो प्रश्नहरू गरेको छु तपाईँलाई।
होइन, अब राजनीतिलाई पेसाको रूपमा लिने भन्दा पनि सेवाको रूपमा लिने हो। सेवागत हिसाबले जाने हो। राजनीति भनेको सेवा हो। राजनीतिलाई पेसा बनाइसके पछाडि राजनीतिलाई सही दिशातिर लान सकिँदैन। राजनीति सही वा गलत हुनुले सबै कुराको निर्धारण पनि गर्छ। त्यो भएको हुनाले राजनीतिलाई सेवाको रूपमा लिनुपर्छ। अब नेताहरूले जसको नेताहरूको पछाडि लाग्छन्, जसरी चाहिँ आफ्नो टिम प्यानल यताउता हुन्छ, सबै पार्टीमा हुन्छ, त्यो हाम्रो पार्टीमा मात्रै होइन। त्यसको पछाडि लाग्नु भनेको राजनीति सिद्ध्याउनु हो। व्यक्तिगत हिसाबले चाहिँ आफ्नो फाइदाको लागि राजनीति गर्ने कुरा चाहिँ गलत कुरा हो। उहाँहरूले त्यो गर्नुहुन्न।
हजुर, पक्कै पनि। त्यो मैले एउटा कुरा तपाईँलाई सोध्न लागेको, यो देशमा धेरै जसो कम्युनिस्टहरूले उठाउने एउटा मुद्दा छ क्या, बोलिराख्ने शब्द के छ भने समाजवाद, समाजवाद भन्ने आएको छ। यो वास्तविक समाजवादको अर्थ चाहिँ के रहेछ, यो एकचोटि हाम्रा दर्शकबिनहरूलाई बुझाइदिनुहोस् न। र तपाईँहरूको पनि कुरा मुद्दा त्यो समाजवादमा छ। अहिले नेकपा एस भनेर माधव कुमार नेपाल छुट्टिरहेको छ एमाले पक्ष, एमालेको, उहाँले पनि समाजवादको पार्टीकै नाम समाजवादको बेला दिएको छ। उता फेरि बाबुरामले पनि समाजवादकै कुराकानी गरेर उसको पार्टीको बेला पनि समाजवाद नै छ। यो पार्टीको नामै समाजवाद राखेर समाजवाद हुने हो कि यसलाई चाहिँ समाजवादको एउटा मुद्दा मात्रै उठाएर समाजवादतिर जाने हो? यो के तङ्गबाट अझैसम्म गरिरहेको छ, तर व्याप्त समाजमा चाहिँ त्यो समाजवाद होइन पुँजीवादकै कुराहरू चाहिँ वर्चस्व रहिरहेको देखिन्छ। यसलाई के छ, यो 10 वर्षको क्रान्तिले पनि नसकेको हो कि अब आगामी दिनहरूमा धेरै कुराहरू सङ्घर्षहरू गर्नुपर्ने छ कि, यसलाई कसरी लिइराख्नुपर्छ? यो समाजवादको अर्थसहित यहाँले जानकारी गराइदिनु अलिकति है त, सहज हुन्छ कि?
होइन, अब राजनीति गर्ने हामी कम्युनिस्ट पार्टीका मान्छेले समाजवाद मात्रै होइन, साम्यवादसँग पुग्ने भन्ने हो। अब बाटाहरू विभिन्न खालका तौर तरिकाहरू कम्युनिस्टहरू टुक्रा टुक्रा भएकोले आफ्नै तरिकाले अगाडि बढाएर लगेका छन् होइन। कुन बाटो सही या कुन बाटो गलत भन्ने कुरा तपाईँहरू मिडियाकर्मीले पनि बुझ्नुहुन्छ।
अब अहिलेसम्म त्यो बाटासम्म जाने हामीले अहिलेसम्म उठेका मुद्दा उठान गर्दै सबैको सहयोग लिएर जाने एजेन्डागत हिसाबले कानुनी रूपमै तपाईँले कसको भूमिकामा लेख्यो तपाईँहरूले आफैले बुझ्नु भएकै छ। त्यो भने त्यो नेकपा माओवादी केन्द्रले हिजो युद्धदेखि उठाएका मुद्दाहरू धेरै मुद्दा समेटिँदै गएका छन्। तर हो के भने हाम्रो व्यक्तित्वको हिसाबले स्थापित हुन नसक्दा मुद्दा स्थापित भयो, त्यसको कार्यान्वयन गर्ने व्यक्ति स्थापित हुन नसक्दा त्यो मुद्दा ओझेलमा परेको देखिन्छ। समाजवाद भनेको चाहिँ समाजले सबै कुराको निर्धारण गर्ने होइन, समाजसँग चाहिँ जोडिएर सबै कुरा हुने भन्ने कुरा हो। त्यसको सिधा भन्दाखेरि अब जस्तो आजको युगमा अब हामी प्रवेश गरेका छौँ। अब हामीले गर्ने भनेको के हो भने हिजो धनी जिम्बलहरू हुन्थे, अब आज पनि त्यही जिम्बलको व्यवस्थालाई हटाएर सबैको कुरा सुन्ने व्यवस्था नै समाजवाद हो। सबैले चाहिँ आफ्नो गर्न पाउने व्यवस्था समाजवाद हो होइन। अब त्यसलाई पनि उछिनेर हामी साम्यवादतिर जाँदैछौँ। तपाईँले समाजवादको कुरा सोध्नुभयो, साम्यवाद भनेको चाहिँ सबैलाई समान रूपले गर्ने भन्ने हो। अब हामी समान रूप भनेको चाहिँ अब कोही पनि भोको नबसुन्, कसैले अन्यायमा पस्नु नपरोस् भन्ने परिकल्पनाका साथ सरकारले नै सबै कुराको जिम्मा लिनुपर्छ भन्ने परिकल्पनाका साथ हामी अगाडि बढेका हौँ। त्यो व्यवस्थामा जानसम्म हिजो हामी एक खालको आफ्नै सत्ता, आफ्नै चाहिँ के अरे आफ्नै व्यवस्थामा अगाडि बढ्दा सहजै थियो। अहिले अब हामी सबैलाई मिलाएर शान्तिकालमा लाँदा लाँदा चाहिँ अलिक गाह्रो भएको छ। अब कोही राजा चाहिन्छ भन्ने हुनुहुन्छ, कोही चाहिँ त्यो व्यवस्थासम्म पुग्नका लागि अवरोध खडा गर्ने हुनुहुन्छ। अब जस्तो अब उहाँ
तपाईँको भन्नुको मतलब जस्तो साम्यवादको तपाईँले अर्थ बुझाइदिनु भयो, जनताले द्वारा गरिने शासनलाई नै साम्यवाद भनिन्छ। जनताको बुलन्द आवाज चाहिँ जसले सुन्छ सुनिन्छ र त्यसलाई उछिनेर हामीले साम्यवादमा जानुपर्छ, सबैलाई समानता अधिकार दिनुपर्छ भन्ने कुरा एकदम सहज कुराकानी गर्नुभयो। यो तपाईँहरूले जुन उठाएको थियो नि अहिले तपाईँले भनिराख्नु हुँदाखेरि गणतन्त्र चाहिँ क्रेडिट चाहिँ नेकपा माओवादीले नै लिइराखेको छ, उसले गर्व अवस्थामा हाम्रै हो र आज गणतन्त्र ल्याए पनि हो। तर गणतन्त्रलाई संस्थागत लानको लागि यसलाई चाहिँ अझै चाहिँ कार्यान्वयनमा व्यवस्थित गर्नको लागि, संस्थागत रूपमा व्यवस्थित गर्नको लागि चाहिँ जुन भूमिका निर्वाह गर्नुपर्ने थियो नेतृत्वले त्यो गर्न सकेन, यहाँले अघि पनि स्वीकारिसक्नु भएको छ। अब कतिको चुनौती छ, सहज छ यो जुन अब अहिले म हाम्रो प्रचण्डजी, हाम्रो के अरे तपाईँकै केन्द्रीय अध्यक्ष, केन्द्रीय तहका अध्यक्ष प्रचण्डजीले प्रतिक्रियावादीहरू अहिले पनि झलबलाएका छन् भनिराख्नु भएको छ। यो गणतन्त्रलाई जोगाउनको लागि अथवा गणतन्त्रलाई अझै पनि सुदृढ बनाउनको लागि, संस्थागत लानको लागि कतिको चुनौती देख्नुहुन्छ यो अहिले यो जुन कम्युनिस्टहरूको विचलन, त्यसमाथि काङ्ग्रेसको जुन काङ्ग्रेसको अहिले जुन आकर्षण बढिरहेको छ कम्युनिस्टहरू विचलन भइसकेपछि, यसले चुनौतीहरू छ कि छैन?
चुनौती अब किन नहुनु, चुनौती सबैभन्दा ठुलो चुनौती नै यहाँ अहिले गणतन्त्र जोगाउनका लागि हो। अब हामी जसले गणतन्त्रको उत्पादन गर्यो त्यसले नेतृत्व गर्न नपाउँदा होइन, जनताले पनि साथ दिनुपर्छ यो विषय संस्थागत गर्न। अहिले गणतन्त्र खतरामा कसरी पर्यो भने तपाईँ आज पनि हेर्न सक्नुहुन्छ। गणतन्त्र कोही चाहिँ सङ्घीयताका कुरा चाहिँ सङ्घीयता खारेज गर्नुपर्छ भन्न थाले, कोही चाहिँ के अरे धर्म नष्ट गर्नु हुँदैन, यो चाहिँ हिन्दू राज्य हो भन्न थाले। अब यो सबै कुरा यावत कुराले कोही समान रूपको व्यवस्था हटाउनुपर्छ भन्न थाले। तर हामी त्यसमा दृढ छौँ, हामी विश्वासका साथ लडेका छौँ। किन गरेका छौँ भने अब धर्मनिरपेक्ष भनेको हामीले व्याख्या गरेको धर्मै नमान्ने भन्ने होइन। एउटा हाम्रो छोराछोरी सन्तान जब चाहिँ के अरे ऊ हुन्छ, जब जन्मिन्छ ऊ आफ्नो नेतृत्वमा पुगेपछि 18 या 20 वर्ष या उसले आफ्नो सोच्न सक्ने क्षमता भएपछि ऊ कुन धर्म मान्छ उसलाई त्यो धर्ममा छोडिदिने हो भन्ने हाम्रो व्याख्या हो। तर यहाँ गलत तरिकाले गलत ढङ्गले व्याख्या गरेर धर्मै नमान्ने माओवादी भनेर प्रचार गरिदिने जो छन् तिनले चाहिँ यो यहाँ आएको चाहिँ गणतान्त्रिक व्यवस्थालाई हटाउन ऊ गरिरहेछ, गलत व्याख्या भइरहेछ।
भनेपछि धर्मनिरपेक्षताको गलत व्याख्या भइरहेको छ अथवा गलत व्याख्या गरेर समाजलाई चाहिँ भ्रम छरिरहेको छ यहाँको भनाइअनुसार हुन्छ।
हो
धर्मनिरपेक्षता माओवादीको मुद्दा हो, गणतन्त्र माओवादीको मुद्दा हो, कार्यान्वयन गर्न अझै सुदृढ रूपमा चुनौती धेरै छन् भन्ने कुरा यहाँको भनाइ।
हो हो।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म चाहिँ तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोज दनुवार। तपाईँलाई कस्तो लागिरहेको छ कार्यक्रम? अलिक राजनीतिक बहस हामीले चलाइरहेका छौँ। सूचना प्रविधिसँग अहिलेका पुस्ताहरू, अहिलेका युवाहरू अब वर्चस्व कायम गर्नुपर्छ। हरेक राजनीतिक तह र तबकामा अब युवाको नेतृत्व हुनुपर्छ भन्ने हामीले मूल नाराको साथ आज हामीले राजनीतिक बहस चलाइरहेका छौँ। कस्तो लागिरहेको छ? अब हामी राष्ट्रिय राजनीतिबाट स्थानीय राजनीतितिर जाउँ। स्थानीय तहमा तह तबकामा राजनीतिक बहसमा युवाहरूको वर्चस्व कसो छ, युवा नेतृत्वहरूलाई कसरी चयन भइरहेको छ, यो बारे तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले नेकपा एमालेको महाधिवेशन र नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदैछ, यहाँहरू सबैलाई थाहा छ। त्यो महाधिवेशनमा युवाको नेतृत्व र सबै समुदायको वर्चस्व रहने गरी सबै तह र तबकामा क्लस्टर मिलाएर लगेको छ कि छैन भन्ने कुराहरूमा पनि हामी बहस गर्छौँ। आज भने हामीसँग पाहुना हुनुहुन्छ कुलबहादुर कटुवाल, नेकपा का तत्कालीन नेकपाका जिल्ला परिषद सदस्य र नेकपा माओवादीका नेता हुनुहुन्छ, युवा व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा हामीले विस्तृत कुराकानी गर्छौँ। अहिले तपाईँले मैले राजनीति बेसबाट अब म स्थानीय तहतर्फ आएँ। यो संसदीय प्रणालीमा जुन छ, पहिले तपाईँहरूले के भन्नुहुन्थ्यो भने नेकपा माओवादी केन्द्रले चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो संसदीय प्रणाली भन्नुहुन्थ्यो। अहिले एउटा विप्लव समूह छ, यो संसदीय प्रणाली मान्दै मान्दैनन्। तपाईँको विचारमा के छ, यो संसदीय प्रणाली खसीको टाउको राखेर कुकुरको बेच्ने थलै हो त के होइन? तपाईँको विश्लेषण दिनुहोस् है। यो
अनि त्यो त तपाईँहरू मिडियाकर्मी आफैले पनि बुझ्नु भएको कुरा हो। हो होइन भन्ने कुरा तपाईँ बुझिराख्नै भएको छ। त्यहाँ हामी बाध्यात्मक स्थितिमा पनि छौँ। किन छौँ भने अब त्यो एउटा व्यवस्था चलाउन सबैसँग सहमति गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्ने भएपछि हामीले आफ्ना मुद्दा केही छोड्नुपर्ने, उहाँहरूका मुद्दा केही चाहिँ उ गरेर शान्तिपूर्ण ढङ्गले जाँदाखेरि गर्नुपर्ने स्थिति आएकोले हामीले त्यसो गरेका हौँ। अब तपाईँ चाहिँ हो होइन भन्ने कुरा संसदमा देखिहाल्नु भएको छ, कहिले कुर्सी उचाला उचाल भएको छ, कहिले चाहिँ म ऊ के अरे यता जनताले निर्वाचित गर्दैनन्, संसदबाट निर्वाचित भएर प्रधानमन्त्री पनि भएको देखिहाल्नुभयो। अब के हो, तपाईँहरू मिडियाकर्मी र सबै जान्ने मान्छे आफै थाहा पाइराख्नु भएको छ, त्यसलाई मैले भनिरहनु परेन।
यो राजनीतिक जुन संसदीय प्रणालीको खेल हुन्छ नि, तपाईँहरूले जुन कुराहरू भन्नुभयो अहिले सही गर्नुभयो, यो गर्दा यसलाई स्वीकार गर्नुभएको छ। यो जुन प्रणाली छ, अब विप्लव समूहले एउटा चाहिँ संसदीय प्रणाली मान्दैनौँ भनेर बाहिर रहेको छ, उसले जुन मुद्दाहरू उठाइरहेको छ, यो कतिको सहज लाग्छ तपाईँलाई? यो ठिक छ अथवा यो अब चाहिँ हिंसात्मक कार्यहरूमा चाहिँ राम्रो होइन भनेर के जस्तो लाग्छ? यो विप्लव समूहलाई तपाईँले कसरी लिइरहनु भएको छ?
होइन, अब उहाँहरूले एउटा मुद्दा उठाउनु भएको छ, मुद्दा चाहिँ उहाँहरूले उठाएको मुद्दा अब चाहिँ सही नै हो। तर हो के भने अब धेरै मान्छे शान्तिपूर्ण तरिकाले जाने, शान्तिपूर्ण तरिकाले रक्तपात नगरी जाने भन्ने हुँदा उहाँहरूसँग मेरो चाहिँ आफ्नो व्यक्तिगत अनुरोध र हाम्रो पार्टीको पनि अनुरोध के हो भने अब सबैसँग मिलेर जाँदा अब राम्रै हुन्छ, उपयुक्त विधि उपयुक्त नै हुन्छ। अब उहाँहरूले मान्दैनौँ के गर्दैनौँ भनेर जाँदा धेरै मान्छे अहिले पनि नबुझेका मान्छे छैनन्। किनभने 10 वर्ष जनयुद्धले कुना कन्दराका मान्छे पनि आज आफ्नो बोली प्रष्ट गर्न सक्ने, आएर चाहिँ सम्बन्धित ठाउँमा झकझक्याउन सक्ने स्थिति छ। हिजोको जस्तो जनता जागरुक गर्दै हिँड्नुपर्ने अवस्था छैन। तर मात्रै हामी नेतृत्व गर्ने हामी कार्यकर्ता जसरी गाउँमा चाहिँ हामीले भनिराखेका छौँ, जसरी खबर पुर्याइरहेका छौँ, त्यसरी त्यसले चाहिँ कुरा बिग्रिया हो, उहाँहरू नजान्ने हुनुहुन्न। त्यो भएको हिसाबले अब यो व्यवस्थालाई नै अगाडि बढाएर उहाँहरूले पनि गरेर यो व्यवस्थालाई नै अगाडि बढाएर हामीले आफ्नो नेतृत्व गरिसके पछाडि अथवा 2/3 बहुमत कानुन परिमार्जन गरे पछाडि सबैलाई मनाएर एउटा व्यवस्था ल्याउन सक्यौँ भने त्यो उपयुक्त हो।
जस्तो प्रचण्डले भने जस्तै अब सबै कम्युनिस्टहरू माओवादीमा जुन तितर बितर भएका, छुटपुट भएका अथवा टुटेका फुटेका सबैलाई एकीकृत गरेर अब अगाडि बढ्नुपर्छ भन्ने जुन मुद्दा अहिले आइरहेको छ मिडियाहरूमा, यो कुराहरू गर्ने सम्भव मात्र र माओवादीले मात्र त्यो कुराहरू चाहिँ पुरा गर्न सक्छ भन्ने भने म एउटा प्रचण्ड समूहबाट एउटा भनौँ न एउटा मुख्य व्यक्तित्व बाबुराम भट्टराई बाहिरिनु भयो होइन, एउटा इतिहास बाबुरामले चाहिँ योगदान थियो माओवादीमा भन्नुभयो, त्यति नै उथल पुथल होला भनेर गरिएको थियो। तर बाबुरामको वैचारिक मुद्दाहरू ठिक होलान्, तर ऊ यो प्रणालीमा भएर हो कि उसले चाहिँ हरेक चुनावमा चाहिँ कसैको बैशाखी देखिराख्नु भएको छ।
उहाँले संसदीय प्रणालीको माझ आउनको लागि, जस्तै उहाँलाई गोर्खाबाट लडाउँदाखेरि नेपाली काङ्ग्रेसले भोट दिएर बाबुरामलाई यहाँसम्म ल्याइदिएको। उहाँले यति गाली गर्नुहुन्छ कि काङ्ग्रेसलाई गाली गर्नुहुन्छ, हरेक व्यक्तित्वहरूलाई गाली गरिराख्नु भएको छ होइन, अरू नेताहरूलाई गाली गर्नुहुन्छ, तर लास्टमा उहाँले त्यो संसदमा छिर्नको लागि फेरि कङ्ग्रेसकै हात लिइराख्नु भएको छ। यसलाई चाहिँ कसरी लिइराख्नुहुन्छ तपाईँ?
होइन, अब उहाँले कसरी बुझ्नु भएको छ, कसरी चाहिँ अगाडि बढ्नु भएको छ, उहाँ एकदम के अरे देश विद्वान मध्ये गनिने मान्छे पनि हो होइन। अब उहाँले हात लिने, गाली गर्ने, के गर्ने भन्ने विषय उहाँको कुरा हो। गाली गर्नुभन्दा पनि आफ्नो विचारको हिसाबले, आफ्नो चाहिँ क्षमताको हिसाबले मान्छे रिझाउने कुरा हो। अर्कालाई चाहिँ के अरे भन्छन् नि, आफ्नो साँचो बलियो गर्नु, अर्कालाई दोष नदिनु। अब उहाँ विचारको हिसाबले अब माओवादी केन्द्रसँग नमिले पछाडि उहाँ जानुभएको। हामीले एजेन्डागत मुद्दा जुन छ अहिले हिजो जुन थिए त्यही मुद्दालाई अगाडि सारिराखेका छौँ, त्यही मुद्दामा अगाडि हामी हिँडिराखेका छौँ। अब उहाँले तत्कालै खोज्नुभयो या चाहिँ उहाँले जे भन्नु त्यही हुनुपर्छ भन्नु भने हुँदैन। किन हुँदैन भने धेरै मान्छेको कुरा सुन्नुपर्ने हुन्छ, थोरै मान्छेले त्यसलाई अनुसरण गर्नुपर्छ। उहाँहरूका कुरा पनि के अरे थोरै मान्छेका कुरा पनि नोट गरेर राखेर त्यसलाई पनि कार्यान्वयन गराउन कुन परिस्थितिमा हुन्छ त्यसलाई गराउनुपर्छ। अब उहाँ एकलौटी ढङ्गले जान खोज्नुभयो। पार्टी सञ्चालन चाहिँ के अरे सञ्चालनदेखि लिएर हरेक हिसाबले चाहिँ
कतिको सम्भव छ? तपाईँले भन्नुभएको सबै कुराहरू उहाँको बारेमा भनिराख्नु भएको छ, कतिको सम्भव छ प्रचण्डले भने जस्तै अब बाबुराम र प्रचण्ड एक हुँदैछन् भन्ने कुराहरू उहाँले तराईको एउटा कार्यक्रममा पनि प्रचण्डजीले बोलिसक्नु भएको छ, अब निमन्त्रणा पनि दिइसक्नु भएको छ होइन, एक पार्टी एकता गरौँ भनेर होइन। के के मिडियामा छापेको पनि छ, बाबुरामलाई चाहिँ पार्टी अध्यक्ष बनाएर पुरा पूर्वका पूर्णकाल प्रधानमन्त्री प्रचण्ड हुने भन्ने मिडियाले आएको छ। मिडियाको कुरा है, एक्ज्याक्टली म भन्न सक्दिनँ, तर त्यो कुराहरू आइरहँदाखेरि सम्भव छ कतिको बाबुराम र प्रचण्ड मिल्न सक्ने कतिको सम्भावना छ देख्नुहुन्छ यहाँले? यो स्थानीय तहबाट तपाईँ एउटा स्थानीय तहबाट जसरी राष्ट्रिय राजनीतिलाई हेरिराख्नु भएको छ, यो सम्भव छ कि छैन यो चुनाव अघि?
होइन, सम्भव त अब असम्भव भन्ने कुरा त के हुन्छ र? एजेन्डागत विषय मिल्यो भने माओवादी केन्द्र कसैलाई अध्यक्ष बनाउन, कसैलाई सदस्य बनाउन
सम्भव छ, त्यसो भन्नुहुन्छ। अब तपाईँलाई मैले धेरै बसतिर लगिनँ, मैले स्थानीय तहमा चाहिँ राजनीतिक वर्चस्व र नेतृत्वलाई खबरदारी गर्नको लागि जुन राजनीतिक बहस चलाइरहेको छु, फर्स्ट टाइम होला यो राजनीतिक विषय चाहिँ आदिम चौतारी.कममा चाहिँ यसरी राजनीतिक बहस कुराकानी गरिएको। मैले पनि एउटा के भने राष्ट्रिय राजनीतिमा केही उथल पुथल आएको था, स्थानीय नेता कार्यकर्ताहरूको चाहिँ नेतृत्व तहको लागि लाई चाहिँ कसरी खबरदारी गर्न सकिन्छ भन्ने हेतुले मात्रै यो कार्यक्रम चलाइरहेको छु। तपाईँलाई अलिकति मैले स्थानीय तहतर्फ जाउँ, चुनाव 6 महिनापछि हुँदैछ होइन, यो समग्रमा चुनाव 6 महिनापछि देशै समग्रमै चुनावमय अवस्थामा हुने अवस्थामा छ, के लाग्छ यसको अबको चुनावमा? अघि तपाईँले भन्नुभयो अबको यो कम्युनिस्टहरूको विचलनले गर्दा काङ्ग्रेसले केहीमा ठुलो पार्टी हुनसक्छ भनिसक्नु भएको छ, यहाँले पनि आफैले मूल्याङ्कन गर्न सक्नुभएको छ भने तपाईँको पार्टी चाहिँ कुन क्याटेगोरीमा राख्नु भएको छ?
होइन, त्यो त अब अहिले एकै अलि गाह्रो प्रश्न पनि सोध्नुभयो। हामीले हाम्रो
तपाईँको गेस एउटा हुनुहुन्छ, आफ्नो हुन्छ नि आफ्नो।
हाम्रो पार्टी एजेन्डागत हिसाबले सबै हिसाबले हेर्दा सबै हाम्रो एजेन्डा सबै कुरा हेर्दा हामी आफूले आफूलाई सुधार्ने सबैतिर हेर्दाखेरि हामी अब त्यही काङ्ग्रेस एमाले तेस्रो हुन्छ भन्ने तर्क हो हाम्रो।
भनेपछि तपाईँले मैले प्रश्न गर्दै त्यो प्रश्न अहिले पनि गर्छु म, तपाईँले एमाले तेस्रो भनिदिइहाल्नु भयो। अलिकति तेस्रो पार्टी एमाले बन्न सक्छ भनिरहँदाखेरि नेकपा एमालेका ठुला नेताहरू केपी शर्मा ओलीजीलाई गर्नु, पूर्व प्रधानमन्त्रीले कुराकानी गरौँ, नम्बरमा एकमा पर्छु भनेर उहाँले चाहिँ वकालत गरिराख्नु भएको छ। अर्को हाम्रो समाज के अरे नेकपा एस हाम्रो माधव कुमार समूहले पनि फेरि एमालेलाई तर्छ भनेर खोज्नुपर्छ भन्ने जुन मिडियामा आएको कुराहरू छ, मैले बोलेँ, कतिपय बोल्नुहुन्थ्यो हुँदैन थियो, तर यो प्रश्नहरू गरिरहँदाखेरि र कम्युनिस्टमा चाहिँ विचलन आइरहेको अवस्थामा अघि पनि मैले बार बार एक शब्द भनिरहेको छु, विचलन आइसकेमा तपाईँहरूको जुन गठबन्धन छ, गठबन्धन सरकार छ, यो चुनावसम्म रहन्छ रहन्छ भनिरहेको छ, कसैले चाहिँ जो बेग्लै बेग्लै भिन्नलाई निमन्त्रणा दिइराख्नु भएको छ, यो राजनीतिक बहसलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ? यो चुनावसम्म रहन्छ या रहँदैन भन्ने के चाहिँ लाग्छ तपाईँलाई चाहिँ? स्थानीय तहबाट तपाईँ तह तबकामा नेतृत्वको त आफ्नो कुरा भइहाल्यो।